हेलो एभ्रिवान, आज 2082 9 महिना 18 गते नेपाल विद्युत प्राधिकरणले खुल्लातर्फको लागि भनेर विभिन्न पदहरूमा भ्याकेन्सी अनाउन्स गरेको छ, जसको भ्याकेन्सी चाहिँ लोकसेवाको कार्यतालिका अनुसार मङ्सिर या पुसमा भनेर खुल्ने भनेको थियो। मङ्सिरमा चाहिँ केही कारणवश नखुलाएको हुनाले आज पुस 18 गते भ्याकेन्सी अनाउन्स गरेको छ, जसमा विभिन्न पदहरू अधिकृत स्तरदेखि लिएर पाँचौँ सहायक स्तरसम्मको पदहरूमा भ्याकेन्सी अनाउन्स गरेको छ। जसमध्ये अधिकृत स्तरमा सहायक निर्देशकतर्फ दशौँ तहमा लेखातर्फबाट एकजनाको है, लेखामा एकजनाको लागि खुल्लाबाट, जसको लागि न्यूनतम आवश्यकता भन्दाखेरि वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्छ भन्छ र नेपाल सरकारको सङ्गठित संस्थाको अधिकृत पदमा 10 वर्षको कार्य अनुभव भनेको छ वा सिए उत्तीर्ण गरी नेपाल सरकारका सङ्गठित संस्थाहरूमा अधिकृत पदमा 10 वर्षको कार्य अनुभव भनेको छ। सहायक निर्देशक आठौँ तहमा लेखातर्फको लागि जुन चाहिँ मधेसी तर्फबाट एउटा भ्याकेन्सी अनाउन्स गरेको छ, जसमा वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातकोत्तर गरेको हुनुपर्यो, मास्टर्स गरेको हुनुपर्यो र सङ्गठित संस्थाहरूमा कम्तीमा 5 वर्षको अनुभव हुनुपर्यो भनेको छ। त्यसैगरी सहायक प्रबन्धक आठौँ तहको इलेक्ट्रिकलतर्फ, जसमा 3 जनाको लागि चाहिँ भ्याकेन्सी गरिएको छ, जस अन्तर्गत खुल्लाबाट 2 जना, अपाङ्गमा 1 जना गरेर 3 जना प्रकाशित गरिएको छ भने जसको लागि इलेक्ट्रिकल इन्जिनियरिङमा स्नातकोत्तर तह उत्तीर्ण गरेर सङ्गठित संस्थाहरूमा अधिकृत स्तरमा 5 वर्षको कार्य अनुभव भनेको छ। त्यसैगरी सहायक प्रबन्धक आठौँ तहमा मेकानिकलतर्फ खुल्लाबाट एकजना, महिलाबाट एकजना गरेर 2 जनाको लागि विज्ञापन प्रकाशित गरिएको छ, जस अन्तर्गत मेकानिकल इन्जिनियरिङमा स्नातकोत्तर गरेर नेपाल सरकार वा सङ्गठित संस्थाको अधिकृत स्तरमा 5 वर्षको कार्य अनुभव भनेको छ। त्यसैगरी सहायक प्रबन्धक आठौँतर्फ नै सिभिलमा महिलाबाट एकजनाको लागि चाहिँ भ्याकेन्सी खोलिएको छ भने जसको लागि पनि स्नातकोत्तर गरेको हुनुपर्छ र 5 वर्षको अनुभव भनिएको छ। त्यसैगरी आठौँ तहमा कम्प्युटर इन्जिनियरिङतर्फ, जसमा महिलाबाट एकजनाको लागि भ्याकेन्सी अनाउन्स गरेको छ, जसको लागि शैक्षिक योग्यताको कुरा गर्दा कम्प्युटर इन्जिनियरिङमा स्नातकोत्तर तह उत्तीर्ण गरेर अधिकृत स्तरमा 5 वर्षको कार्य अनुभव भनेको छ। त्यसैगरी प्रशासकीय अधिकृत सातौँ तर्फ प्रशासकीय अधिकृत सातौँमा खुल्लाबाट 4 जना, महिलाबाट 2 र आदिवासी जनजातिबाट 1 जना गरिएको छ भने जसको लागि स्नातकोत्तर तह उत्तीर्ण भनेको छ। त्यसैगरी कानुन अधिकृततर्फ सातौँ तहमा खुल्लाबाट एकजनाको लागि भ्याकेन्सी अनाउन्स गरेको छ, जसको क्वालिफिकेसन चाहिँ कानुनमा स्नातकोत्तर तह उत्तीर्ण गरेको भनेको छ। लेखा अधिकृततर्फ सातौँमा लेखा अधिकृत खुल्लाबाट 6 जना, महिलाबाट 2 जना, आदिवासी जनजातिबाट 2 जना, मधेसीबाट 1 र दलितबाट 1 गरेर जम्मा 12 जनाको लागि भ्याकेन्सी अनाउन्स गरेको छ भने जसमा वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातकोत्तर गरेको हुनुपर्छ भनेको छ। त्यसैगरी चार्टर्ड अकाउन्टेन्टमा सातौँ तहको चार्टर्ड अकाउन्टेन्टमा 5 जनाको लागि, जस अन्तर्गत खुल्लाबाट 1, महिलाबाट 1, आदिवासी जनजातिबाट 1, मधेसीबाट 1 र दलितबाट 1 गरेर जम्मा 5 जनाको लागि चाहिँ विज्ञापन गरिएको छ, जसको लागि सिए उत्तीर्ण भएको हुनुपर्नेछ। त्यसैगरी समाजशास्त्री प्रशासनतर्फ खुल्लाबाट 1 जना र महिलाबाट आदिवासी जनजातिबाट 1 जना गरेर 2 जनाको लागि चाहिँ भ्याकेन्सी खोलिएको छ भने जसमा समाजशास्त्र वा मानवशास्त्रमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ। त्यसैगरी सातौँ इन्जिनियरिङतर्फ, जसमा इलेक्ट्रिकल इन्जिनियरिङमा जम्मा 75 जनाको लागि भ्याकेन्सी अनाउन्स गरेको छ, जस अन्तर्गत खुल्लाबाट 41, महिलाबाट 11, आदिवासी जनजातिबाट 9, मधेसीबाट 8, दलितबाट 4, अपाङ्गबाट 1 र पिछडिएको क्षेत्रबाट 1 गरिएको छ भने जसको लागि न्यूनतम शैक्षिक योग्यता इलेक्ट्रिकल इन्जिनियरिङमा स्नातक यानि कि ब्याचलर गरेको हुनुपर्छ भनेको छ। त्यसैगरी इन्जिनियरिङ सातौँतर्फ इलेक्ट्रोनिक्समा खुल्लाबाट एकजनाको लागि भ्याकेन्सी खोलिएको छ र जसमा इलेक्ट्रोनिक्स इन्जिनियरिङमा स्नातक गरेको हुनुपर्छ भनेको छ। त्यसैगरी इन्जिनियरिङमै मेकानिकलबाट जम्मा 3 जनाको लागि, जसमा खुल्ला, महिला र आदिवासी जनजातिबाट एक एकजना गरिएको छ भने जसको लागि मेकानिकल इन्जिनियरिङमा स्नातक उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ। त्यसैगरी सिभिल इन्जिनियरिङतर्फ जम्मा 10 जना, जस अन्तर्गत खुल्लाबाट 6, महिलाबाट 1, आदिवासी जनजातिबाट 1, मधेसीबाट 1 र दलितबाट 1 गरिएको छ र जसमा सिभिल इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ। त्यसैगरी सातौँ तहमै सर्वे इन्जिनियर भनेर सर्वेइङतिर आदिवासी जनजातिबाट एकजनाको लागि विज्ञापन अनाउन्स गरेको छ, जसमा सर्वे वा जियोमेट्रिक्स इन्जिनियरिङमा स्नातक उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ। त्यसैगरी इन्जिनियरिङतर्फ कम्प्युटर इन्जिनियरिङमा जम्मा 5 जनाको लागि चाहिँ भ्याकेन्सी खुलेको छ, जसमा खुल्लाबाट 3, महिलाबाट 1, दलितबाट 1 भनेको छ र जसको लागि कम्प्युटर इन्जिनियरिङमा स्नातक उत्तीर्ण भनेको छ, ब्याचलर गरेको भनेको छ। त्यसैगरी वातावरणविद भनेको छ, जसमा सातौँ तहकै वातावरण उपसमूहमा जम्मा 2 जना खुल्लाबाट र महिलाबाट एक एक गरेर, जसको लागि वातावरण तथा पर्यावरण, वन विज्ञान, जीव विज्ञान वा प्राणी विज्ञानमा स्नातकोत्तर गरेको हुनुपर्छ भनेको छ। यो चाहिँ अधिकृत स्तरको भयो। अब सहायक स्तरमा पनि मिटर रिडिङ सुपरभाइजर पाँचौँ तह मिटर रिडिङ सुपरभाइजरमा कोशी प्रदेशबाट जम्मा 12 जनाको लागि चाहिँ भ्याकेन्सी खोलिएको छ, जस अन्तर्गत खुल्लाबाट 6 जना, महिलाबाट 2, आदिवासी जनजातिबाट 2, मधेसीबाट 2 गरेर जम्मा 12 जनाको लागि चाहिँ भ्याकेन्सी खोलिएको छ भने मधेस प्रदेशबाट जम्मा 8 जना, जस अन्तर्गत खुल्लाबाट 4, महिलाबाट 1, आदिवासी जनजातिबाट 1, मधेसीबाट 1 र अपाङ्गबाट 1 जना भनेर खोलिएको छ। त्यसैगरी गण्डकी प्रदेशमा जम्मा 3वटा भ्याकेन्सी खोलिएको छ, जसमा खुल्लाबाट 2 जना र आदिवासी जनजातिबाट 1 जना गरेको छ। लुम्बिनी प्रदेशमा जम्मा 15वटा भ्याकेन्सी खोलिएको छ, जसमा 9वटा खुल्लाबाट, 2वटा महिला, 2वटा आदिवासी जनजाति, एउटा मधेसी र एउटा दलित गरेर जम्मा 15वटा भ्याकेन्सी खोलिएको छ भने सुदूरपश्चिम प्रदेशमा जम्मा 3वटा भ्याकेन्सी खोलिएको छ, जसमध्ये खुल्लाबाट 2टा र आदिवासी जनजातिबाट एउटा गरेर जम्मा 3वटा खोलिएको छ, जसको लागि यो मिटर रिडिङ सुपरभाइजर प्रशासनतर्फको लागि न्यूनतम योग्यता कुरा गर्दाखेरि प्रवीणता प्रमाणपत्र त भनेको +2 उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ। त्यसैगरी लेखापालतर्फ पाँचौँ तह लेखापालतर्फको लागि लेखा समूहको लागि कोशी प्रदेशबाट जम्मा 8 जना, जसमा खुल्लाबाट 5, महिलाबाट 1 र मधेसी र पिछडिएको क्षेत्रबाट 1 1 गरिएको छ। त्यसैगरी मधेस प्रदेशमा जम्मा 15 जनाको लागि भ्याकेन्सी, जसमा खुल्लाबाट 8 जना, 3 जना महिलाबाट, 2 जना आदिवासी जनजाति, 1 जना मधेसी र 1 जना दलित गरेर जम्मा 15वटा भ्याकेन्सी खुलेको छ भने गण्डकी प्रदेशबाट जम्मा 8वटा, जसमा खुल्लाबाट 5, महिलाबाट 1, आदिवासी जनजातिबाट 1 र मधेसबाट 1 गरेर जम्मा 5वटा भ्याकेन्सी खुलेको छ। लुम्बिनी प्रदेशमा खुल्लाबाट 5, त्यसैगरी महिलाबाट 2, आदिवासी जनजातिबाट 1 र दलितबाट 1 गरेर जम्मा 9वटा भ्याकेन्सी खुलेको छ भने कर्णाली प्रदेशमा जम्मा 3वटा, जसमा खुल्लाबाट 1, मधेसीबाट 1 र दलितबाट 1 गरेर जम्मा 3वटा भ्याकेन्सी खुलेको छ। र सुदूरपश्चिममा खुल्लाबाट 5, आदिवासी जनजातिबाट 1 र मधेसबाट 1 साथै पिछडिएको क्षेत्रबाट 1 गरेर जम्मा 8वटा भ्याकेन्सी खुलेको छ। र यो लेखा समूह पाँचौँ तहको लेखापाल पदको लागि लेखा समूहको लागि न्यूनतम शैक्षिक योग्यताको कुरा गर्दाखेरि वाणिज्य शास्त्र वा व्यापार प्रशासन लिएर प्रवीणता प्रमाणपत्र त यानि कि +2 उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ, म्यानेजमेन्टबाट +2 उत्तीर्ण भनेको छ। त्यसैगरी सुपरभाइजरतर्फ पाँचौँ तहकै इलेक्ट्रिकल समूहतर्फको सुपरभाइजरको लागि लुम्बिनीबाट 5वटा भ्याकेन्सी खुलेको छ, जसमा खुल्लाबाट 3, महिलाबाट 1 र दलितबाट 1 जना गरेर 5वटा विज्ञापन गरिएको छ। कर्णाली प्रदेशको कुरा गर्दाखेरि जम्मा 10वटा भ्याकेन्सी छ, जसमा खुल्लाबाट 5, महिलाबाट 1, आदिवासी जनजातिबाट 2, मधेसीबाट 1 र दलितबाट 1 गरेर जम्मा 10वटा कर्णाली प्रदेशमा खुलेको छ भने त्यसैगरी सुदूरपश्चिम प्रदेशमा जम्मा 13वटा भ्याकेन्सीहरू, जसमा खुल्लाबाट 7, महिलाबाट 2, आदिवासी जनजातिबाट 2, मधेसीबाट 1 र दलितबाट 1 गरेर जम्मा 13वटा भ्याकेन्सी खुलेको छ। र यसको लागि यो इलेक्ट्रिकल समूहतर्फको लागि इलेक्ट्रिकल सुपरभाइजरको लागि चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र त वा डिप्लोमा उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ। इलेक्ट्रिकल इन्जिनियरिङ पढेको हुनुपर्छ भनेको छ। डिप्लोमा नभएपछि इलेक्ट्रोनिकमा सिटिभिटीले दिने ट्रेनिङहरूमा तह 3 को भनेको तेस्रो लेभलको सिप प्राप्त गरेको हुनुपर्छ भनेको छ। सुपरभाइजर नै पाँचौँ तह मेकानिकल तर्फको लागि कर्णालीमा जम्मा 3वटा भ्याकेन्सी अनाउन्स गरिएको छ, जसमा खुल्लाबाट 1, आदिवासी जनजातिबाट 1 जना र मधेसबाट 1 जना छ भने सुदूरपश्चिममा खुल्लाबाट 3 र दलितबाट 1 गरेर जम्मा 4वटा पदमा विज्ञापन गरिएको छ, जसको लागि मेकानिकल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र तह वा डिप्लोमा मेकानिकल इन्जिनियरिङमा डिप्लोमा गरेको हुनुपर्छ भन्छ वा सिटिभिटीले प्रदान गर्ने तालिमहरूमा 3 तहको तेस्रो लेभलको सिप उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ। त्यसैगरी सुपरभाइजर सिभिलतर्फको लागि पाँचौँ तहमा सिभिलतर्फको लागि कोशी प्रदेशमा जम्मा 2 जना खुल्ला र महिला एक एक गरेर, त्यसैगरी गण्डकीमा 2 जना खुल्ला एउटा र मधेसीबाट एकजना छ भने लुम्बिनीमा पनि खुल्लाबाट एउटा र महिलाबाट एउटा गरेर जम्मा दुईजनाको लागि चाहिँ भेकेन्सी अनाउन्स गरेको छ। जसको लागि सिभिल इन्जिनियरिङमा प्रमाणपत्र तह वा डिप्लोमा गरेको हुनुपर्छ भन्छ। त्यस्तो होइन भने सिटिभिटीबाट प्रदान गर्ने तालिमहरूमा 3 तह तेस्रो लेभलको ट्रेनिङ पास गरेको हुनुपर्छ भनेको छ। अब यसको लागि परीक्षाको किसिम चाहिँ अब लिखित प्रस्तुतिकरण र अन्तर्वार्ता भनेको छ, तपाईँको सिलेबस अनुसार हुनेछ। पाठ्यक्रम तपाईँले यो प्राधिकरणको वेबसाइट www.nea.org मा गएर त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। परीक्षा दस्तुरको कुरा गर्दाखेरि तह 10 को लागि अधिकृत तह 10 को लागि 2000, तह 8 को लागि 1400, तह 7 को लागि 1200 र तह 5 को लागि 800 लाग्नेछ भन्छ। र कुनै समावेशीबाट भर्नुहुन्छ भने तह 8 र 10 को लागि प्रत्येक समूहको लागि रु थप 500 भर्नुपर्नेछ, थप 500 लाग्नेछ भने तह 7 को लागि रु 400 थप लाग्छ र तह 5 को लागि प्रत्येक समूहको लागि 300 लाग्नेछ। र दरखास्त फारम भरेपछि चाहिँ पेमेन्ट चाहिँ अनलाइनबाटै तपाईँले पेमेन्ट प्लेटफर्मबाट भुक्तानी गर्न सक्नुहुन्छ। जसको लागि उमेरहरूको कुरा गर्दाखेरि तह 8 वा सोभन्दा माथिको लागि 21 वर्ष पुरा भई 40 ननागेको भनेको छ भने तह 7 को लागि 21 पुरा भई 35 ननागेको र तह 5 को लागि 18 वर्ष पुरा भई 35 ननागेको भन्छ। अब महिला र अपाङ्गको हकमा चाहिँ 40 वर्ष भनेको छ। त्यसैगरी विद्युत प्राधिकरणका थायी प्रवेश गरेको 2 वर्ष अवधि पुरा भएको कर्मचारीले स्नातक उपाधि हासिल गरेको भए प्रशासन सेवाको समूह 7 र वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा हासिल गरेकोले लेखा समूहको तह 7 मा खुल्लाबाट दिन पाउनेछ भन्छ। तह 8, 9, 10 को लागि उम्मेदवारहरूले निम्न कार्यहरू भनेको छ, कार्य अनुभव भन्छ। अधिकृत स्तरमा काम गरेको अनुभव पेश गर्नुपर्ने भन्छ, जसको लागि त्यसको नियुक्ति पत्र वा कारनामा वा सेवा अवधि प्रमाणित गरिएको सम्बन्धित निकायको पत्रको आधारमा कार्य अनुभव मानिएको हुनुपर्छ भन्छ, त्यो मानिनेछ भनेको छ। यसको परीक्षा मिति अहिले प्रकाशित गरिएको छैन, जसको लागि यहाँ दरखास्त मिति है 2082 10 महिना 8 गतेसम्म तपाईँले सिङ्गल दस्तुरमा भर्न सक्नुहुन्छ भने डबल दस्तुरको लागि 2082 10 महिना 15 गतेसम्म डबल दस्तुरको म्याद रहेको छ। र न्यूनतम योग्यता पुरा भएको व्यक्तिहरूले भर्न सक्नुहुनेछ। अब सेवा सुविधाको कुरा गर्दाखेरि विद्युत प्राधिकरण अनुसार नै हुनेछ र जसमा पनि कार्यालय काम गर्नुपर्ने स्थान कार्यस्थल पनि प्राधिकरणकै नियमअनुसार हुनेछ र जसको लागि परीक्षणकालीन 1 वर्ष हुन्छ पुरुषको हकमा भने महिलाको हकमा 6 महिना मात्रै हुनेछ। अनि सहायक स्तरको लागि लोकसेवा आयोगबाट तोकिए बमोजिम प्रदेशमा हुन्छ। त्यसैगरी लिखित परीक्षाको कार्यक्रम चाहिँ अहिले प्रकाशित गरिएको छैन, अहिले चाहिँ इक्जाम मिति प्रकाशित गरिएको छैन र विज्ञापन रद्द पनि हुने अवस्था छैन। यदि त्यस्तो भएपछि पनि तपाईँले तिरेको दस्तुर चाहिँ फिर्ता हुने छैन भनेको छ। यो चाहिँ आज नेपाल विद्युत प्राधिकरणले खुल्ला प्रतियोगिताको लागि विभिन्न पदहरूमा भेकेन्सी अनाउन्स गरेको थियो, जसको बारेमा हामीले कुरा गरिसकेका छौँ।